फेरि पनि यस नयाँ भिडियोमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। र यो समयमा म तपाईहरुलाई एकदमै काम लाग्ने, एकदमै महत्त्वपूर्ण, मैले केही समय अगाडि मलाई एकजना साथीले सुनाउनु भएको एउटा कथा सुनाउन गइराखेको छु। जुन कथा हुनसक्छ तपाईहरु कतिले सुन्नु भएको होला, कतिजनाले सुन्नु भएको छैन होला। जे भए पनि जतिजनाले तपाईले सुन्नु भएको छ र जतिजनाले सुन्नु भएको छैन, फेरि पनि यो तपाईहरुको निम्ति एउटा हामीले दिमागलाई, एउटा हाम्रो ज्ञानलाई कसरी गम्भीर तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने विषयमा यो कथा रहेको छ। ज्ञान मात्र भएर हुँदैन, हामीलाई ज्ञानलाई सदुपयोग गर्नका निम्ति, ज्ञानलाई प्रयोग गर्नका निम्ति हामी कति गम्भीर छौँ, हामी कति सेन्सिटिभ छौँ, हामी कति इमान्दारी छौँ र त्यो कुरालाई हामी लागू गर्छौँ भन्ने विषयमा यो कथा रहेको छ। दुईजना यस्तो व्यक्ति हुन्छन् जसले चाहिँ भविष्यवाणी गर्ने विद्यालयमा, स्कुलमा अध्ययन गरेको हुन्छन्। दुवैजनाले डिग्री हासिल गरेको हुन्छ र दुवैजनाको पढाइ सकिन्छ। पढाइ सकिएपछि उनीहरू आफ्नो घरमा विद्यालयबाट फर्किराखेका हुन्छन्। विद्यालय एकदमै टाढो थियो, 2-3 दिनको बाटो जानु पर्थ्यो। उनीहरू डेरामा बसेर त्यो विद्यालयमा अध्ययन गरेका थिए। उनीहरूको जुन पढाइ सकेपछि, उनीहरूको जुन डिग्री सकेपछि उनीहरू घर फर्किन्छन् र फर्किने क्रममा दुईजना साथी हुन्छ। फर्किने क्रममा काग कराइराखेको हुन्छ अनि उनीहरू दुईजनालाई त्यो कागले बोलेको बारेमा उनीहरूलाई थाहा हुन्छ कि त्यो बारेमा उनीहरूले त्यो सिकिसकेको हुन्छ स्कुलमा, त्यो विद्यालयमा गुरुहरूबाट त्यो सिकिसकेको हुन्छ कि कागको भाषा बुझ्ने। अनि काग कराएको हुन्छ अनि एउटाले भन्छ, होइन आज खीर खानु पाइन्छ। अनि अर्कोले भन्छ, खीर त खानु पाइन्छ तर खीर अमिलो हुन्छ। त्यसपछिबाट उनीहरू दुईजनाले बाजी राख्छन् कि तैँले र मैले भनेको कुरा कसले भनेको कुरा चाहिँ पुग्ने। ठिक छ, तैँले भनेको कुरा खीर खानु पाइन्छ एकदम सत्य हो, तर मैले भनिराखेको छु खीर चाहिँ खानु पाइन्छ तर अमिलो हुन्छ। त्यसपछि उनीहरू दुईजना अगाडि बढ्छन् फेरि। र फेरि एकजना स्त्रीले पानी बोकेर आइराखेको हुन्छ र त्यो पानी बिचैमा त्यो गाग्रो घोप्टिन्छ, पल्टिन्छ र त्यो गाग्रोको पानी चाहिँ पोखिन्छ सबै। अनि त्यसपछि फेरि एउटाले भन्छ, ओहो यो त नराम्रो भयो, यो स्त्रीको श्रीमान चाहिँ मृत्यु हुन्छ भनेर उसले भविष्यवाणी गर्छ। अर्कोले भन्छ, होइन होइन, उसको श्रीमान मृत्यु हुँदैन, उसको श्रीमान सख्त घाइते चाहिँ हुन्छ। अनि त्यहाँ दुईजनाले सुनिबसेका हुन्छन् त्यो दुईजनाले गरेको भविष्यवाणी र त्यो गाउँको मान्छेले दुवैजनालाई समातेर राखेको हुन्छ कि कसले भनेको कुरा चाहिँ पुग्दो रहेछ भनेर। त्यसपछिबाट किनभने त्यहाँ भविष्यवाणी गरिएको छ। त्यसपछिबाट केही समयपछि साँच्चै नै त्यो स्त्रीको श्रीमान जसको पानी ल्याउँदाखेरि पानी पोखिएको थियो, गाग्रो घोप्टेको थियो, उसको श्रीमान साँच्चै सख्त घाइते भएर घरबाट लडेर, घरको चोचाबाट लडेर सख्त घाइते बोकेर बोक्दै बोक्दै लिएको उनीहरूले देख्छन्। र त्यो गाउँले पनि ल ठिक छ, एउटाले भनेको पुरा नभए पनि अर्कोले भनेको कुरा चाहिँ पुरा भयो भनेर छोडिदिन्छ। त्यसपछि एउटा दुवैजना अगाडि बढ्छन्। त्यसपछि एउटा घरमा पुग्छन्। घरमा पुगेपछि घरमा एकजना साथीको घरमा बस्छन्, उनीहरू आफ्नै साथीकोमा। र त्यहाँ भन्छ। त्यहाँ अब कुराकानी हुन्छ, सबै कुराहरू हुन्छ। अनि राति सुत्ने बेला हुन्छ। सुत्ने बेला भएपछि खिर साँच्चै पाकेको हुन्छ, खिर बसाएको हुन्छ। त्यो बेला त्यो दिन चाहिँ उनीहरूको घरमा खिर खानुलाई पकाएको हुन्छ, तर खिर चाहिँ पकाएको हुन्छ तर खिर अमिलो हुन्छ। किनभने बिहान र बेलुकाको दुध मिसेको कारणले गर्दाखेरि खिर चाहिँ त्यो दुध ढाडिएको कारणले गर्दाखेरि त्यो खिर अमिलो हुन्छ। त्यसपछि दुवैजना राति सुत्ने बेलामा ओछ्यानमा दुवैजना हुन्छन् र अर्को जुन साथीले दुवैजना एउटै क्लासमा पढेको, दुवैजनाले डिग्री हासिल गरेको, दुवैजना एउटै स्कुलमा पढेको, एउटै टिचर, सेम टिचरहरूबाट उनीहरूले अध्ययन गरेको, तर एउटाले भनेको कुरा चाहिँ सही हुने, भविष्यवाणी गरेको कुरा, एउटाको चाहिँ सही हुनु खोज्ने तर ट्याक्कै नमिल्ने, सही हुनु खोज्ने तर ट्याक्कै नमिल्ने, त्यो के गरेर भयो भनेर चाहिँ बेलुका उनीहरू दुईजना डिस्कस गर्छ। अनि जुन मिल्ने साथीलाई नमिल्ने साथीले भविष्यवाणी गरेको साथीले सोध्छ किन यस्तो भयो भनेर। अनि भन्छ कि हेर, आज तिमी तैँले जुन काग कराइरहँदाखेरि खिर खानु पाइन्छ भने कागले बोलेको सही हो, तिमीहरू घरमा पुग्दाखेरि खिर खानु पाइन्छ भनेको कुरा, तर काग कुन रुखमा बसेको थियो त्यो तिमीले ध्यान दिएन, किनभने काग चाहिँ कागतीको रुखमा बसेर कराइराखेको, त्यस कारणले गर्दाखेरि खिर त खानु पाइन्थ्यो तर कागतीको रुखमा चाहिँ काग बसेर कराएको हुँदाखेरि खिर अमिलो हुन्छ भनेर मैले गरेको भविष्यवाणी चाहिँ त्यो चाहिँ मैले एउटा गम्भीर रूपमा मैले जुन भविष्यवाणी गरेको थिएँ, जुन मेरो अध्ययनमा गम्भीरता थियो, सेन्सिटिभ थियो, त्यस कारणले गर्दाखेरि त्यो कुरा मिल्यो। र अर्को कुरा जुन धारामा हो, जुन स्त्रीले पानी पोखाई धारामा पानी भरेर आउँदाखेरि तिमीले त्यो गाग्री पुरै लडेको देख्यौ, त्यो गाग्रो फुटेको देख्यौ, तर त्यो पानी चाहिँ फेरि मूलमा गएर मिसिएको थियो, तिमीले त्यो देखेनौ, त्यो गम्भीरता, त्यो सेन्सिटिभ तिमीले त्यो हेरेनौ, एकदम गम्भीर तरिकाले त्यसलाई हेरेनौ, विश्लेषण गरेनौ, देखेनौ, त्यसलाई एकदम स्पष्ट तरिकाले तिमीले हेरेनौ, त्यो पानी चाहिँ धारामा गएर मिसेको थियो। त्यसले गर्दाखेरि हो श्रीमान लड्थ्यो, उसको श्रीमान सख्त घाइते हुने अवस्थामा थियो, किनभने गाग्री लडेको थियो, गाग्री फुटेको थियो, तर त्यो पानी मिस्यो, मुहानमै गएर मिसेको गर्दाखेरि उसको बुढा चाहिँ मृत्यु हुने होइन, तर सख्त घाइते हुने अवस्था त्यहाँ देखिएको थियो। त्यस कारणले गर्दाखेरि मैले जुन कुरा चाहिँ मैले हेरेँ, मैले जुन कुरा देखेँ, त्यो मेरो एकदम त्यसमा मैले गम्भीर तरिकाले मैले ध्यान केन्द्रित गरेको थिएँ, तर तिमीले हल्का तरिकाले ध्यान केन्द्रित गरेको थियौ। त्यस कारणले गर्दाखेरि यो कथाबाट के थाहा हुन्छ भन्दा सँगै पढेको साथी भए पनि, एउटै गाउँमा हामी उठबस गरेको मानिसहरू हामी व्यक्ति भए पनि, एउटै परिवारमा हामी जन्मे पनि हुर्के पनि, एउटै समाजमा हामी हुर्के पनि बढे पनि, एउटै आमाको छोराहरू भए पनि, एउटै स्कुलमा पढे पनि, यदि हामी कुनै पनि कुरामा गम्भीर लिँदैनौँ, कुनै पनि कुरालाई गम्भीर लिँदैनौँ, सेन्सिटिभ हुँदैनौँ भने चाहिँ त्यो जुन अर्को भविष्यवाणी गर्ने जुन विद्यार्थी थियो त्यस्तै हाम्रो पनि पढाइ हुन्छ, हाम्रो शिक्षा हुन्छ, हाम्रो सफलता हुन्छ। त्यस कारणले गर्दाखेरि हामी हरेक कुरामा गम्भीर हुने काम गरौँ, सेन्सिटिभ हौँ, सानो सानो कुरामा हामी गम्भीर हौँ, सानो सानो कुरामा हामी सेन्सिटिभ हौँ, जुन कुराले हामीलाई सधैँभरि सफलताको बाटोमा डोराउँछ, सधैँ हामीलाई एउटा विजयताको बाटोमा डोराउँछ। यस कथाबाट निश्चय पनि तपाईले एउटा नयाँ सन्देश, नयाँ ज्ञान पाउनु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। यो भिडियोबाट तपाईलाई मन परेको छ यो भिडियो भने अवश्य तपाईले यो भिडियोलाई सब्स्क्राइब गर्नुहोस्, यो च्यानललाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यसमा जति पनि अब भिडियोहरू बन्नेछन् तपाईले कस्तो भिडियो चाहिँ बनाउँदा ठिक हुन्छ, उचित हुन्छ, यो विषयमा पनि मलाई सल्लाह दिएर कमेन्ट गर्नुहोस्। हवस्, धेरै धेरै धन्यवाद।